यदि तपाईहरु आफ्नो मोबाइल फोनमा हाम्रो नेपाली किबोर्ड युज गर्नुहुन्छ भने आज तपाईलाई कसरी हाम्रो नेपाली किबोर्डको ब्याकग्राउन्डमा आफ्नो मनपसन्द फोटोलाई लगाउन सकिन्छ भन्ने बारेमा यो भिडियोको माध्यमबाट जानकारी गराउँदैछु। यदि तपाईहरु हाम्रो नेपाली किबोर्ड युज गर्नुहुन्छ भने आजको यो भिडियो तपाईहरुको लागि धेरै युजफुल रहनेछ। आज तपाईहरुलाई कसरी हाम्रो नेपाली किबोर्डको ब्याकग्राउन्ड चेन्ज गर्न सकिन्छ भन्ने बारेमा यो भिडियोको माध्यमबाट जानकारी गराउँदैछु। यदि तपाईहरु हाम्रो नेपाली किबोर्डको ब्याकग्राउन्ड चेन्ज गर्न चाहनुहुन्छ भने आजको यो भिडियो तपाईहरुको लागि धेरै युजफुल रहनेछ। आउनुहोस् साथीहरु, कसरी हाम्रो नेपाली किबोर्डको ब्याकग्राउन्ड चेन्ज गर्न सकिन्छ भन्ने बारेमा यो भिडियोको माध्यमबाट जानौँ। आउनुहोस् सुरु गरौँ। अब तपाईले आफ्नो मोबाइल फोनमा रहेको हाम्रो नेपाली किबोर्डको ब्याकग्राउन्ड चेन्ज गरेर आफ्नो मनपसन्द फोटो लगाउनको लागि तपाईले सबैभन्दा पहिला आफ्नो मोबाइल फोनमा हाम्रो नेपाली किबोर्डलाई डाउनलोड गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईहरु आफ्नो मोबाइल फोनमा रहेको प्ले स्टोरलाई ओपन गर्नुहोस् र हाम्रो नेपाली किबोर्डलाई आफ्नो मोबाइल फोनमा डाउनलोड गर्नुहोस्। लिङ्क भिडियोको डिस्क्रिप्सन बक्समा राखिएको छ, तपाईहरुले त्यहाँनिरबाट यो एप्लिकेसनलाई आफ्नो मोबाइल फोनमा डाउनलोड गर्न सक्नुहुनेछ। डाउनलोड गरिसकेपछि अब तपाईले यो एप्लिकेसनलाई ओपन गर्नुहोस्। ओपन गर्दा यो एप्लिकेसनले मागेका सबै पर्मिसनहरूलाई एलाउ गर्नुहोस् र अब तपाईले यहाँनिर सबै पर्मिसनहरू एलाउ गरिसकेपछि तपाईले देख्न सक्नुहुन्छ तपाईलाई यहाँनिर थिम सेटिङ र सहयोगको एउटा अप्सन पाउनुहुन्छ। तपाईले हाम्रो नेपाली किबोर्डको ब्याकग्राउन्डमा आफ्नो फोटोलाई एड गर्नको लागि तपाईले माथि दिएको थिम्सको अप्सनमा क्लिक गर्नुहोस् र अब तपाईलाई यहाँनिर हाम्रो नेपाली किबोर्डको तर्फबाट प्रोभाइड गराइएका कुछ थिम्सहरू यहाँनिर अलरेडी पाउनुहुन्छ र तपाईले आफ्नो फोटोलाई हाम्रो नेपाली किबोर्डको ब्याकग्राउन्डमा युज गर्नको लागि तपाईले माथि दिएको मेरो थिम्समा क्लिक गर्नुहोस्। तपाईले यहाँनिर क्लिक गरिसकेपछि तपाईलाई यहाँनिर यस्तो देखाइन्छ। तपाईले यहाँनिर चित्र छान्नुहोस्को अप्सनमा क्लिक गर्नुहोस् र अब तपाईलाई यहाँनिर आफ्नो मोबाइल फोनको ग्यालरीलाई ओपन गर्नुहोस्। ओपन गरिसकेपछि तपाईले आफ्नो मोबाइल फोनमा रहेको फोटोलाई यहाँनिर सेलेक्ट गर्नुहोस्। सेलेक्ट गर्दा तपाईले यहाँनिर आफ्नो फोटोलाई यसरी क्रप गर्नुहोस्। क्रप गरिसकेपछि तपाईले माथि दिएको क्रपको अप्सनमा क्लिक गर्नुहोस् र अब तपाईले यहाँनिर देख्न सक्नुहुन्छ तपाईको हाम्रो किबोर्डको ब्याकग्राउन्डमा तपाईको फोटो लागिसकेको छ र अब तपाईले तल दिएको अप्सनलाई अफ गर्नुहोस्। अफ गरिसकेपछि तपाईले अब यहाँनिर आफ्नो फोटोलाई यहाँनिर देख्न सक्नुहुन्छ। यति गरिसकेपछि तल दिएको ठिक छ अप्सनमा क्लिक गर्नुहोस् र अब तपाईले यहाँनिर प्रयोग गर्नुहोस्मा क्लिक गर्नुहोस् र अब तपाई पुनः ब्याक जानुहोस्। अब तपाईले हाम्रो नेपाली किबोर्डको ब्याकग्राउन्डमा फोटो लगाइसक्नु भएको छ र अब तपाईहरु आफ्नो कुनै पनि सोसल नेटवर्कलाई ओपन गर्नुहोस् र अब तपाईले यहाँनिर च्याटिङको अप्सनमा क्लिक गर्नुहोस् र अब तपाईले यहाँनिर देख्न सक्नुहुन्छ तपाईको फोटो यहाँनिर लागिसकेको छ। यो सेटिङको माध्यमबाट तपाईले हाम्रो नेपाली किबोर्डको ब्याकग्राउन्ड चेन्ज गर्न सक्नुहुन्छ। यो सेटिङको माध्यमबाट तपाईले हाम्रो नेपाली किबोर्डको ब्याकग्राउन्ड धेरै आसान तरिकाले चेन्ज गर्न सक्नुहुनेछ। आशा गर्दछु भिडियो मन पर्यो होला। भिडियो मन परे लाइक गर्नुहोला, सेयर गर्नुहोला। हाम्रो च्यानललाई सब्स्क्राइब नगरेको भए सब्स्क्राइब नै गरिदिनु होला। हस्त, धन्यवाद।